बनाउने व्यक्तिको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। अङ्गदास बाहुन, अङ्गदास बाहुनज्यू,
आँखै मारि मारि जोत्दो रहेछ।
त्यहाँबाट चाहिँ राम्रो छ। सक्दैन यो दुइटै।
सम्मान पत्रको विवरण अघि मैले पढेर सुनाइसकेँ। अङ्गदास बाहुन आइसक्नुभयो। उहाँको एकदम ठुलो योगदान छ। यो ग्राउन्डमा सभा गर्ने बेलामा उहाँ 4-5 दिन अगाडिसम्मबाट यो सभाधरि बिरामीलाई ढुङ्गा पठाइरहनुहुन्थ्यो।
नभागेसम्म त हार्दैन होइन, त्यो भाग्नै पऱ्यो नि।
त्यो बाटोघाटोबाट पानी विभिन्न सामाजिक कार्यमा उहाँको योगदान अतुलनीय भएकोले उहाँलाई सम्मान गर्दैछौँ।
एउटा भयो भने चाहिँ
आज हामीले जोरदार तालीले सम्मान गरौँ। अझै पनि गर्नुहुन्छ उहाँको साहस रहन्जेल।
कतिजना हरायो?
पाँचौँ।
पाँचौँ भइसक्यो।
मैले अघि नै उद्घोष गरिसकेँ, स्वर्गीय चक्रबहादुर डङ्गोलको मरणोपरान्त सम्मान पत्र ग्रहणको निमित्त उहाँका छोरा विनय डङ्गोललाई म फेरि पनि अनुरोध गर्न चाहन्छु। विनय डङ्गोल,
अब कालोले हान्दै गयो।
रङ्गका नियमसँग अध्यक्ष शालिग्राम अधिकारी। हाम्रो भरत खड्काबाट नगद 50,000 रुपियाँ हामीलाई प्रदान भएको थियो। योभन्दा अगाडि पनि भएको थियो, अहिले पनि भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। अझै धेरै हुन्छ उहाँबाट हामीलाई। शालिग्राम अधिकारीलाई पनि 10,000 प्रदान गर्नुभएको थियो। मायाको चिनो ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। आभार र मायाको चिनो।
क्यामेरा हो त्यो पनि,
होइन, ड्रोन हो।
क्यामेरै हो।
क्यामेराबाट हेलिकप्टर उडा।
उहाँ दुईटा उडाएर उहाँ उता नि यता नि।
रिमोटबाट उडाउनु रहेछ। रिमोटै उडाउँछ। उहाँ भिडियो गरेर उहाँ हेर्छ। तपाईँ गर्नु नि। होइन भने मैले उ त्यो चाहिँ
उडाइरह उता। खै यताको त छैन। पुरा उड्यो माथि माथि। अहिले झनै माथिको जस्तो देख्दैन आँखाले। त्यही भएर त्यसलाई हेरिरहनु पर्छ।
आमा जाउँ न। कहाँ छोडेको लिएर बस्नु नि त्यहाँ, बिचरा निन्द्रा लागिसक्यो होला।
बाबा हेर है, ड्रोनलाई त हेर, न त अहिले देख्दैन माथि। सिधा ड्रोनलाई हेर।
जता नि जान्छ नि, भाग्नु पर्छ बिहान।
ड्रोन उता नि उता नि है। उडा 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 ड्रोन उड। यार ड्रोनलाई हेरेर काम हुँदैन, बरु अरूलाई त हेर्नु पर्यो। हान हान।
मान्छे त जुधिरहेको हुन्छ, पशु त जुधिरहेको छैन बुवा।
यो त रसै होला। रस त अब के अरे यहाँ यता यो
उयो भाइ, अलिक पछाडि जाऊ।
भर्खरै हो, आधी घन्टा पो भइसक्यो। घडी हेऱ्यो।
फाइट परे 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 परे।
उता बाटो छ नि त। उहाँबाट देखि जुधै यहाँ आइसक्यो। उहाँ परैबाट छोड्यो भने त उति मान्छे हिँड्दा कहाँबाट ल्याएर छोडिदिने, कसरी जुधाउनु? यहाँ त केही आउनै आएको यहाँ हामी ठिकै ठाउँमा यहाँ हामी ठिकै ठाउँमा। छक्कै मारी मारी जुध्ने गोरु हत्केको हारेको।
मैले
चारबाट जुधाएँ मैले।
पन्थ सुरेशहरू नै आएर कहिले हारेको
रकतै भइसक्यो कालो
हो र? होइन, माइलो कान्छो उता गएको।
अलिकति
माइले जेठो त अस्ति नै आएको त तिहार र अहिले कान्छो आएर
रहेछ, अलि बलियो बलको जोड परेपछि सेतो रहेछ।
गर गर गर, मजाले आनन्दले
रक्तदान जीवनदान सामुदायिक बहुउद्देश्यीय भवनभित्र भइरहेको हुँदा
तल ठाउँ छैन, तल
नेपाल रेडक्रस सोसाइटी उपशाखा गेरुटार र गोसाइकुण्ड युवा क्लबको आयोजनामा यो सामुदायिक भवनभित्र रक्तदान भइरहेको छ।
देखा त गुरु।
मान्छे हेर कतिजना पातलो भयो त्यहाँ देखे। यहाँ त आउँदैन।
कालोले जित्छ राख्नु।
कालोले धकाल्यो।
यहाँ चाहिँ